आत्मीय मित्रजन, सबै मित्र साथी भाइहरूलाई म हृदयदेखि नमस्कार गर्न चाहन्छु। आज एउटा मासु खाने, बलि दिने मासु खानेको एउटा कथा भन्न गइरहेको छु। कसै धामी झाँक्री, कसै पण्डित गुरु, कसैले पनि बलि दिनुहुन्न भन्ने मान्यता छ। बलि दिन लगाउनु हुँदैन, बलि राम्रो होइन। अर्काको छोरालाई मारेर आफ्नो छोरालाई बचाएर त भोलि त्यो छोरा आफ्नो छोरालाई पनि मार्ला नि, पक्कै मार्ला। हामीले चाहेका हौँ, यदि हामीलाई तिनले दिन्छन् भगवान्ले भन्ने हाम्रो मान्यता छ, हाम्रो विश्वास छ भने पक्कै त्यो त पक्कै होला नै होला, नहोला त भन्न सकिँदैन। हेर्नुहोस्, मान्छेले देव देवताका नाममा अनेक कष्ट परेका बेला बोका, राँगा, कुखुरा, परेवा बलि दिने गरेका छन्। यो बलि दिनु अत्यन्त नराम्रो हो, बलि दिनु पटक्कै नराम्रो हो। यस सम्बन्धी विभिन्न धर्मशास्त्रमा कथाहरू छन्। कसले ल्यायो त, यो किन काटियो त, होइन ब्राह्मणै लागेर काट्न लगाएको हो नि भनेर भन्नु होइन। त्यो कुनै बेला अप्ठ्यारो बेला थियो, त्यो बेला बलि दिइयो र त्यो पछि नबुझेर मान्छेले पछिसम्म पनि बलि दिन लाग्यो। बलि राम्रो होइन, बलि नदिनु होला। त्यसो सट्टा भगवान नारायणको पूजा गर्नुहोस्, साम्ब सदाशिवको पूजा गर्नुहोस्, दुर्गाको पूजा चाहिँ पूजा विधि उसले चाहिँ पूजा गर्नुहोस्, बलि नदिनुहोस्। बलि राम्रो होइन। बलिले यदि जानिराख्नुहोस्, त्यो बोका पनि त कसैको छोरो त हो नि, त्यो राँगो पनि कसैको छोरो हो, परेवा पनि कसैको छोरो हो, कुखुरा पनि कसैको छोरो हो। देव देव अरू बेला मासु नखाऊ भन्नु मिल्दैन, खानुहोस्। आफ्नो व्यापार व्यवसाय गर्नेलाई पनि चाहियो, मासु चाहिइ नै हाल्यो र के अरे खाने इच्छा लागेका मान्छेलाई रोक्न पनि सकिँदैन। तर भगवानका नाममा बलि दिने कुरा छोडिदिनुहोस्। यस सम्बन्धी विभिन्न कथाहरू छन्, अनेक पुराणहरूमा लेखेका छन्। एउटा कथा म तपाईँलाई भन्छु बलि दिनेको। हेर्नुहोस्, अघि कुनै बेला जमदग्नि ऋषिलाई बेलुका तीनचोटि ब्राह्मणले सन्ध्या गर्छन्, बिहान, दिउँसो, बेलुका तीनचोटि सन्ध्या पूजा पाठ गर्ने र गङ्गाबाट जल ल्याउनु पर्ने। गङ्गा चोखो हुन्थ्यो, गङ्गा सफा हुन्थ्यो त्यतिखेर। अनि तीनचोटि स्नान गर्थे। बिहानको बेला थियो, जमदग्नि ऋषिले आफ्नो पत्नीलाई भने, जाऊ तिमी गङ्गाबाट जल लिएर आऊ, स्नान गरेर गङ्गाबाट जल लिएर आऊ, म स्नान पूजा गर्छु। त्यो जल ल्याइसकेपछि भनिसकेपछि हस्त भनेर जमदग्निकी पत्नी गङ्गामा गई र त्यहाँ गन्धर्वहरू नाचिरहेका रहेछन्, युवा पनि रहेछन्। आफ्ना लोग्ने बुढा सन्यासी, पहेँलो कपडा लगाएका, दारी पनि लामै पालेका, रुद्राक्षका माला लगाएका, त्यसैमा पनि ब्राह्मणका छोरा, शरीरमा खुन पनि अलिक कमै भएको, आइमाई अलिक बढी रगत भएकी रहेछन्। उनी चाहिँ गएकी त लोग्नेको सन्ध्या पूजा पाठ गर्न भनेर चाहिँ जल लिन गएकी हुन्। तर त्यहाँ त चाहिँ गन्धर्व राम्रा राम्रा युवा केटाहरू नाचिरहेका रहेछन्। नाचिरहेका हेरिन् हेरिन्, स्नान सन्ध्या त आग लाग्यो, स्नान सन्ध्या छोडिन् र तिनीसँग नजिक हुन पुगिन् र सन्ध्या पूजाको समय गयो। जमदग्नि ऋषिको सन्ध्या पूजा गयो। सन्ध्या पूजा गइसकेपछि टाइम त जान लाग्यो। उति बेला चाहिँ मान्छेले ध्यान दृष्टिले देख्थे, ती पनि जमदग्नि ऋषि, त्यसले त हेरे ध्यान दृष्टिले। हेरिसकेपछि बुढी आइमा हेर्नुहोस्, अलि बुढी भएकी आइमाई गन्धर्वसँग चाहिँ नि खेलिरहेकी देखे। त्यसपछि उनले सोचे, यो त पक्कै आइमाई खतम रहेछ, राम्री रहेनछ, यसलाई चाहिँ उचित दण्ड सजाय दिनै पर्छ मैले भनेर घरमा बसे अथवा त्यहीँ बसिराखे। बसिराखेपछि जब गन्धर्व आफ्नो बाटो नुहाएर नाचगान गरेर रमाइलो गरेर आफ्नो बाटोतिर गए। गइसकेपछि जमदग्नी पत्नी पनि घर आइन्। घर आइसकेपछि भनिन्, स्वामी मैले जल लिएर आएकी छु भनेर भने। भनेर जमदग्नी ऋषिले भने, तिम्रो जल मलाई चाहिँदैन, तिमी त बदमासी गरेर आएका हौ, तिम्रो जल त त्यसै अपवित्र छ, त्यो जल मलाई चाहिँ पूजा गर्न मिल्दैन, समय पनि गयो, तिम्रो त्यो काम त होइन, त्यसैले तिमीलाई त मैले दण्ड सजाय पो दिनुपर्छ, तिमीले त बदमासी गर्यौ आज, अब के गर्ने त भनिसकेपछि जेठो छोरालाई बोलाए। जमदग्नी ऋषिका पाँच पाँचवटा छोरा रहेछन्, जेठो छोरालाई बोलाए, ल छोरा, बुवाले भनेको मान्नुपर्छ, तैँले तेरी आमालाई काट, बदमासी गरेर आएको तेरी आमा काट, बेस्या हो त्यो त भनिसकेपछि जमदग्नी ऋषिका जेठा छोराले भने, म त चाहिँ काट्न सक्दिनँ, बरु मेरो आमा बेस्या भए जे भए पनि बरु टाढै जाउँला, टाढै बसौँला, बरु बेइज्जतै होला मेरो, भए पनि म आमालाई काट्न सक्दिनँ, सक्दैन, म काट्दिनँ भनेर ती पनि गए, मानेन बुवाको आज्ञा। त्यसपछि माइलालाई भने, ल तिमी आमालाई काट, तिम्रो आमाले त यस्तरी चाहिँ बदमासी गरेर आएकी छ, ल काट भनिसकेपछि माइलाले पनि भने, म होइन, मेरी आमालाई म जसो बदमासी गर्यो भने म काट्न सक्दिनँ, सक्दै सक्दैन म भनिसकेपछि साइलो छोरालाई भने बोलाए र साइला छोरालाई भने, छोरा तिमी तिम्रो आमालाई बेस्या आमा हो त्यो, काट भनेर भिजुअल पनि बनाएका थिए उनले। त्यतिखेर टिभीमा त्यस्तो चाहिँ पेन ड्राइभमा हाल्नु पर्दैन थियो, चाहिँदैन थियो, त्यो भिजुअल बनाएको थियो उनले हातमा सरर देखाइदिने, उहाँको दूरदृष्टिले उता देखाइदिने देखाए र साइलालाई भने, तिमीले आफ्नो आमालाई मार, काटिदिउ जाऊ। भन्दाखेरि साइलाले भने, म मार्न सक्दिनँ, मेरो आमा जे जसै होस् बरु म घरमै नबसौँला, भागै नदिउँला, म टाढा जाउँला, ल तपाईँको त्यो आज्ञा त म मान्न सक्दिनँ भनेर साइलाले पनि भनिसकेपछि काइला छोरा आए। काइला छोरालाई भने, ए बाबु तिमीले आमालाई काट, जाऊ काट, तिमीले आमा त बेस्या हो, बदमास हो, तिमीले थाहा पाएको छैनौ, ल हेर यो भिजल हेर त, यो लहर हेर त, यो फोटो हेर त भनिसकेपछि उनले भने, ठिक हो, मेरो आमाले गर्न नहुने काम गरेको गलत हो, तर म मेरी आमालाई मार्न सक्दैन, काट्न सक्दैन भनिसकेपछि बरु तपाईँ त्यहाँ भाग नदिनुहोस्, म टाढा गएर बसौँला, मेरी आमालाई काट्न सक्दैन भनिसकेपछि कान्छा छोरा परशुराम र यी पाँच पाँचवटा छोरा थिए, कान्छा छोरा परशुरामलाई बोलाए, ल तिमी चाहिँ नि तिम्रो आमालाई र तिम्रा यी चारवटा दाजुलाई मार, काटिदेऊ। यिनले भनेको मानेन, तेरी आमा चाहिँ नि यो बेस्या र यी तिम्रा चार चारवटा दाजुले पनि मेरो आज्ञा मानेन, बुवाको आज्ञा नमानेको हुनाले यिनलाई सहित यिनलाई काटिदेऊ जा भनिसकेपछि परशुराम काट्ने त थिएनन्। परशुरामले योग बल थाहा पाएका थिए, मेरा बुवा चाहिँ यति शक्तिशाली छन्, मैले काटिसकेपछि फेरि पुनः माग्दाखेरि जिउँदो दिन त सक्छन्, बलि भने त त्यस्तो पो त, फेरि चाहिँ जिउँदाउन सक्नु त बलि दिने। अनि उनले भने, ल बुवा, बुवाको भनेको मान्ने म छोरो, बुवाको भनेको मान्नै पर्छ, बुवाले जे भन्यो त्यो आज्ञा मान्छु म ल भनेर आफ्नी आमालाई काटे, चारैवटा दाजुलाई चट्टाचट काटेर खुन बगाइदिए। बगाइसकेपछि आए परशुराम, बुवालाई भने, ढोक प्रणाम गरे, बुवा मैले तपाईँले भनेको गरेँ, म योग्य छोरो हुँ भनिसकेपछि छोरा गोडामा परेका थिए, गोडाबाट उठाएर मागा छोरा पुत्र, तिमीले चाहिँ नि यत्रो चाहिँ नि बुवाले भनेको काम गर्यौ, तिमी बुवाको योग्य छोरा रहेछौ, ल भन तिमी के वरदान माग्छौ त, मागे जे मागे पनि म आज दिन्छु भनिसकेपछि परशुरामले भने, मैले आमा काट्न त चाहेको थिएन, दाजु पनि मैले काट्न चाहेको थिएन, तपाईँको आज्ञा मैले पुरा गरेँ, मैले बलि दिएँ, तर अब ती मेरी आमा र ती मेरा चारवटा दाजु जिउँदा हुन्, तुरुन्तै जिउँदा हुन् र यो भाइले, यो छोराले मलाई काटेको भन्ने जीवनमा कहिले कतैबाट शङ्काबाट पनि थाहा नपाउनु, नत्र त रिस बढ्छ, हानाहान हुन्छ, वैमनस्यता हुन्छ, दाजुभाइमा हानाहान हुन्छ, काट्न त हुँदैन नि। त्यसैले उनले भने, हुन त मैले तिम्रो आमा र यी सिद्ध्याउनै खोजिया हुँ नमानेको, तर तिमीले मेरो भनेको पुरा गर्यौ, ल तिम्रो दाजुले मलाई काटेको, हामीलाई काटेको भने कहिल्यै जिन्दगीमा कहिले थाहा पाउने छैन र तिम्रो आमाले पनि मेरो यो छोराले काटेको भन्ने थाहा पाउने छैन भनिसकेपछि पुनः जिउँदा भए ती आमा र ती दाजु जिउँदा भए। र त्यसैले बलि दिनलाई हामीले बलि दिन सक्छौँ भने त्यो कुखुरा काटिसकेपछि फेरि जिउन सक्नु पर्यो, जिउँदो बनाउन सक्नु पर्यो। बोका काट्छौँ त्यसलाई जिउँदो बनाउन सक्नु पर्यो, राँगा काट्छौँ त्यसलाई पनि जिउँदो बनाउन सक्नु। त्यो तप छ त हामीसँग, त्यो सत्यता छ त हामीसँग, त्यो शक्ति छ त हामीसँग? छैन। त्यसैले यदि मान्नुहुन्छ अथवा मैले भनेको विश्वास मान्नुहुन्छ, मैले त शास्त्रबाट ल्याएको यो कथा कहानी सबै पण्डितलाई थाहा हुँदैन, जाँड रक्सी खानेलाई के थाहा हुन्छ? हुँदैन, पक्कै थाहा हुँदैन। के थाहा छ? शास्त्र थाहा छैन। जाने आउने खाने कमाउने हिसाबले जालान्, त्यो कुरो अर्कै हो, शास्त्रको नीति थाहा छैन। त्यसैले यदि हामीले बलि दिएर हाम्रो बाँच्ने हो हामी भने भोलि हामीले पनि त बोका हुनु पर्ला, राँगो हुनै पर्ला, पाइने हो नि त, पाइने चिज हो भने, पाइने हो भन्ने हामीलाई विश्वास छ भने त हामीले पनि त हुनै पर्ला नि। भोलि कुनै दिन कि पछिल्लो जन्ममा होला, नभए यही जन्ममा भइहाल्ला, हामीले अर्काको छोरालाई त मारेका छौँ, हाम्रो छोरा पनि कतैबाट कसैले मारिदिन्छ कि, हामीलाई पनि कतैबाट मार्ने मरिने सम्भावना आउँछ कि। काँडालाई काँडैले निकाल्छ, अरूले निकाल्न सक्दैन। त्यहाँ सुन लगाए पनि हुँदैन, चाँदी लगाए पनि हुँदैन, तामा लगाए पनि हुँदैन। त्यो काँडालाई त्यही काँडाले निकाल्छ। बदमासका लागि बदमासी नै खेल हुन्छ, राम्रा लागि राम्रो नै खेल हुन्छ। त्यसैले बलि दिने प्रथालाई विशेष गरेर छोडिदिउँ, अर्का छोरा नमार। खानुहुन्छ माछा मासु भने खानुहोस्, तर भगवानका नाममा यसरी खुन नबगाउनुहोस्। संसारका कुनै देशमा पनि अहिले चाहिँ नि बलि हान्ने प्रथा छोडिएको छ। हेर्नुहोस्, बलि भनेको त्यस्तो हो। नारायणको पूजा गर्नुहोस्, दुर्गा पूजा गर्नुहोस्, विभिन्न विधिले पूजा गर्नुहोस् अन्य विधिले, तर धामी झाँक्री तन्त्र मन्त्र र ब्राह्मणले यतातिर पटक्कै ध्यान नदिई यो कुरालाई बिर्सिदिनुहोस्, सुधारका अवस्थामा आउनुहोस्, सुधारले नै राम्रो हुनेछ। हुन त मान्छेले हामीले पनि पहिले गऱ्यौँ नजानेर, अथवा गरियो कसैको उसमा, घरमा पनि कसैले भने वास्तु पूजा गर्छौँ भने बोका काटे, त्यो राम्रो त थिएन, त्यतिखेर जानिएन पनि होला, हामीले पनि नजाने उनले पनि नजाने हुनाले त्यही अलमलमा परेका हुनाले हामीले काट्यौँ। तर मैले साहसमा प्रयास गरेको छु, खुन हुने घरमा जब खुन फालिन्छ भने, खुन फ्याँकिन्छ त्यो घरमा भने खुनै हुन्छ त्यो घरमा। एक दिन छोरा र आमा अथवा छोरी बुहारी र छोरा काटाकाट पक्कै हुन्छ नाति। त्यसैले खुन नबगाउँ, मन्दिरमा पनि खुन नबगाउँ, घरमा पनि खुन नबगाउँ, कसैलाई खुन दिउँ भन्ने प्रयास पनि नगरौँ भन्दै धेरै धेरै छन् बलि सम्बन्धी कुराहरू। बलि दिनु भन्ने त अत्यन्त पाप हो, अत्यन्त नराम्रो हो। बलि दिनेको हातबाट त पानीसहित खानु हुँदैन, अत्याचारी हो त्यो। त्यसैले यी कुरालाई बिस्तारै रोक्दै जाउँ भन्दै मेरा दुई चार शब्द टुङ्ग्याउन चाहन्छु। त्योभन्दा अगाडि मेरो च्यानलमा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला भन्ने म आशामा छु भन्दै मेरा दुई चार शब्द टुङ्ग्याउँदै बिदा हुन्छु। हस्त, धन्यवाद।